नमस्ते भाइ बहिनीहरू, यहाँहरूलाई चाहिँ यो मेरो च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। हामीहरूले चाहिँ अहिलेसम्म अल्जेब्राको एचसिएफ एलसिएम फ्याक्टराइजेसनको कुराहरू गऱ्यौँ। अनि त्यसपछि laws of indices, laws of इन्डिसेसको short question, long question SLC एसईमा गरेको, अनि त्यसको एक्सपोनेन्सियल इक्वेसन, एक्सपोनेन्सियल इक्वेसनमा पनि लङ टाइप र सर्ट टाइप दुइटै। अनि त्यसपछि अब यो भिडियोमा चाहिँ हामी आजको क्लासमा laws of indices, exponential equation यही अन्तर्गतको अलिकति डिफिकल्ट लेभल हाई भएका हायर एबिलिटी टाइपका क्वेसनहरू चाहिँ हल्का हेर्नेछौँ, डिस्कस गर्नेछौँ है त। आउनुहोस्, फर्स्ट क्वेसन चाहिँ हेर्नुहोस् त, यहाँ के छ, if a plus b plus c is equal to m, prove that भनेर। हेर्नुहोस् त कति लङ दियो यहाँ, x to the power 2a whole upon x to the power 2a plus x to the power m minus b plus x to the power m minus a, यसरी नै यो छ is equal to 1 भनिदियो। भनेपछि यो गिभन कन्डिसन छ, यसको हेल्प प्लस लज अफ इन्डिसेसको हेल्प लिएर सिम्प्लिफाई गर्दै यो left hand side is equal to right hand side देखाउनु पर्छ। अब राइट ह्यान्ड साइडमा त 1 छ, 1लाई लिने कुरो भएन। लेफ्ट ह्यान्ड साइड हेर्नुहोस् त कति कम्प्लिकेटेड छ, यो पार्टलाई लिनु पर्यो र गिभनलाई युज गर्नु पर्यो। त्यसो भएर अब यस्तो टाइपको क्वेसनमा नआत्तिकन, किन भन्दा यो 5 मार्क्सको क्वेसन 4 मार्क्समा आउन सक्छ एसईको बोर्डमा, क्लास 10मा पनि है, टर्मिनल इक्जामहरू पनि आउन सक्छ। तर आत्तिनु भएन, यस्तो टाइपको क्वेसनहरू पनि हामीले गरिसकेका छौँ। सबैभन्दा पहिला के गर्नुहोस् भने यहाँ हेर्नुहोस् है, a plus b plus c is equal to m छ होइन, यहाँ चारवटा भेरिएबल भनौँ न, अब चारवटा भेरिएबलको एउटा रिलेसन दिएको छ, यसबाट कुनै एउटा भेरिएबलको भ्यालु निकालेर यो लेफ्ट ह्यान्ड साइडमा राख्ने, अनि त्यसपछि पावरमा नेगेटिभ छ भने त्यसलाई के गरिदिने, पोजिटिभमा चेन्ज गर्ने, अनि त्यसपछि एलसिएम लिने, यो त्यो गर्ने। अब एलसिएम भन्दा अगाडि फ्याक्टराइज गर्नु पर्यो। र सबैभन्दा सजिलो हेर्नुहोस् त, अब यहाँ के हुन्छ, a plus b plus c equal m छ भने यो m is equal to एमको value भयो नि त, यो एमको भ्यालु यो भयो। त्यसो भएर यो लेफ्ट ह्यान्ड साइडमा जहाँ जहाँ एम छ, एमको ठाउँमा के लेखिदिनुहोस्, a plus b plus c। त्यसो भएर अब म सुरु गर्छु, हेर्नुहोस् है त, let a plus b plus c is equal to m, केही नगर्ने, m is equal to this टक्क राखिदिने हो लेफ्ट ह्यान्ड साइडमा। अनि एलएचएस, म अब त्यो एलएचएसलाई चाहिँ कपी गर्दिनँ, डाइरेक्ट भ्यालु राख्छु है त। एलएचएसको हेर्नुहोस् त पावरमा के छ, x to the power 2a छ अपन। अब के गर्ने भन्दा जहाँ एम छ एमको भ्यालु यो राखिदिने। अब हेर्नुहोस् x to the power 2a plus, अब यो एम यहाँ छ नि एम, यो एमको ठाउँमा लेखिदिनुहोस् के भन्दा a plus b plus c। So x to the power a plus b plus c minus b भयो। मैले एलएचएस लिएन, डाइरेक्ट एलएचएसमा यो भ्यालु राखेर एलएचएस is equal to भनेँ है। सो हेर्नुहोस् प्लस एक्स टु the power, अब यो एमको ठाउँमा a plus b plus c लेख्नु पर्यो, अनि माइनस सी त अलरेडी यहाँ छँदैछ। हो यसरी यो सबै फ्रेक्सनमा डिनोमिनेटरमा हामीले त्यही गर्नुपर्छ। अब हेर्नुहोस् है, यहाँ x to the power 2b छ, 2b लेखिदिनुहोस् अपन, अब x to the power 2b plus x to the power एमको value लेखिदिनुहोस् a plus b plus c minus c plus x to the power a plus b plus c minus a। हो यसरी एमको ठाउँमा a plus b plus c लेख्नु पर्यो, प्लस यसमा पनि x to the power 2c whole upon x to the power 2c plus x to the power a plus b plus c minus a plus x to the power a plus b plus c minus b। हेर्नुहोस् त हामीले के गर्यौँ भन्दा एमको value a plus b plus c left hand side यहाँ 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 हो, यसरी छ ठाउँमा एमको value a plus b plus c राख्यौँ। त्यसपछि हेर्नुहोस् त पावरमा plus b minus b cancel भयो, Plus c minus c cancel भयो, plus c minus c cancel, minus a plus a cancel, minus a plus a cancel, minus b plus b cancel भयो। क्यान्सल भइसकेपछि के रह्यो त हेर्नुहोस् त, x to the power 2a upon x to the power 2a plus x to the power a plus c plus x to the power a plus b भयो। त्यसपछि x to the power 2b plus x to the power 2b plus x to the power a plus b plus x to the power b plus c plus x to the power 2c by x to the power 2c plus x to the power b plus c plus x to the power a plus c। Cancel गरेपछि जे बाँकी रह्यो त्यो कुरो मैले यहाँ लेखेँ। हो, यस गरिसकेपछि हेर्नुहोस् त, अब नेगेटिभ पावर त छैन। यस्तो टाइपको क्वेसनमा नेगेटिभ पावर भइदियो भने नेगेटिभ हटाउनु पर्थ्यो। अब तिनवटा फ्र्याक्सन छ, तिनवटा फ्र्याक्सनबाट एलसिएम लिने हो, तर त्यति सजिलो पनि छैन, डिनोमिनेटरहरू सेम छैनन्। हेर्नुहोस् त, यहाँ x to power 2c छ, यहाँ 2b छ, यहाँ 2a छ, सेम छैनन्। अब डिनोमिनेटर सेम छैन भने हामीले हरेक इन्डिभिजुअल फ्र्याक्सनको पनि न्युमिनेटर डिनोमिनेटरमा अब्जर्भ गर्नु पर्यो। र हेर्नुहोस् है, यो न्युमिनेटरमा त के छ, x to power 2a छ। हो, डिनोमिनेटरमा मैले भनिसकेँ अलिकति यस्तो टाइप यो प्रब्लमको चाहिँ लेभल चाहिँ अलिकति हाई छ, डिफिकल्ट लेभल अलिकति बढी सोच्नुपर्छ। अब यसमा अब हामी चाहिँ केही एक्सप्रेसनहरू सिम्प्लिफाई गर्दाखेरि त कहिले कमन लिने, कहिले एलसिएम लिने, कहिले त्यो गरेर हेर्नुपर्छ। अब हेर्नुहोस् है, यहाँ पनि ए छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ भने अब लज अफ इन्डिसिसले के भन्छ, x to the power 2a छ भने यसलाई x to the power a plus a लेख्न सकिन्छ। अनि यो is equal to के हुन्छ, x to the power a dot x to the power a। हेर्नुहोस् त, x to the power 2a भनेको त x to the power a dot x to the power a हो नि त। यो कन्डिसन भयो भने बेस सेम हुँदाखेरि पावर एड हुन्छ र 2a हुन्छ। त्यसो भएर अब यहाँ यो x to the power 2a लाई डाइरेक्ट तपाईँले यो लेख्न सक्नुहुन्छ भने धेरै राम्रो। अब यहाँ के लेख्न सकिन्छ, x to power a dot x to the power a plus यसलाई अब पावर स्प्लिट गरिदिनुहोस्, x to power a dot x to the power c plus x to the power a dot x to the power b। अलिकति क्रिएटिभ भएर सोच्नु पर्यो है। प्लस यसरी नै जसरी हामीले यहाँ चाहिँ यो फर्स्टमा गऱ्यौँ, त्यसरी नै सेकेन्डमा पनि x to the power 2b by यसलाई के गर्न सकियो, x to the power b times x to the power b plus x to the power a times x to the power b plus x to the power b times x to the power c plus x to the power 2c by x to the power c dot x to the power c plus x to the power b dot x to the power c plus x to the power a dot x to the power c। हो, यसरी हामीले हरेक फ्र्याक्सनको डिनोमिनेटरमा यो पावरलाई स्प्लिट गर्यौँ। पावरलाई स्प्लिट गर्दाखेरि यहाँ 2a भनेको त a plus a हो, अनि त्यसलाई स्प्लिट गर्दाखेरि a a x to power a x to power a आयो। यो गर्नुको एडभान्टेज के हो भन्दा हेर्नुहोस् त, यो डिनोमिनेटरको यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्मबाट कमन लिन पाइन्छ सबैबाट। त्यसो भएर त्यो गरेको। अब त्यति गर्दा गर्दै हेर्नुहोस् त, यो x to the power 2a लाई पनि हामी x to the power a dot x to the power a त लेख्न सक्छौँ। मैले देखाइसकेँ तपाईँहरूलाई। अब यो तिनवटाबाट यसबाट, यसबाट, यसबाट x to the power a common आयो। कमन आइसकेपछि x to power a एउटा कमन गएपछि यहाँ x to the power a plus x to power a गएपछि x to the power c plus x to the power a त गयो, x to the power b भयो। अनि त्यसपछि तपाईँले यसलाई र यसलाई कट गर्न सक्नुहुन्छ। यो x to the power 2a लाई पनि स्प्लिट गरेर यसरी लेख्दाखेरि न्युमिनेटर डिनोमिनेटरमा के भयो, क्यान्सल भयो। यो टाइम्स यसरी कमन लिएर टाइम्स भएपछि मात्रै हामी क्यान्सल गर्न पाइन्छ। यसरी नै यहाँ पनि x to the power b dot x to the power b अपन गर्नुहोस्। अब यो टर्म, यो टर्म, यो टर्म, यो तिनवटा टर्मबाट कमन के छ हेर्नुहोस् त, x to the power b छ, अनि x to the power b रह्यो plus x to the power a plus x to the power c। त्यसपछि यो दुईटा हामीले यसरी क्यान्सल गर्न पायौँ है। अनि त्यसपछि x to the power c dot x to the power c by x to the power c common आउँछ तिनवटाबाट, x to the power c plus x to the power b plus x to the power a। अनि त्यसपछि यो के भयो? क्यान्सल भयो। हेर्नुहोस् है त, अब यति गरिसकेपछि के भयो त? अब डिनोमिनेटर हेर्नुहोस् त, डिनोमिनेटरलाई अलिकति मिलाएर लेख्नै पर्छ भन्ने त छैन, तैपनि x to the power a upon, अब म यो x to the power a already यहाँ अगाडि छँदैछ भने लेख्छु, अनि त्यसपछि x to the power b लेख्छु, अनि त्यसपछि x to the power c। त्यसरी नै सेकेन्डमा के छ हेर्नुहोस्। अब x to the power b छ, x to the power b by, म पहिला x to the power a लाई अगाडि लेख्छु, त्यसपछि x to the power b plus x to the power c। यसरी अर्डरमा एबिसी मिलाउनु खोजेको। यो मिलाउनै पर्छ भन्ने कुरो त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन। त्यसरी नै यो x to the power a लाई म अगाडि लेख्छु, अनि त्यसपछि x to the power b, अनि त्यसपछि x to the power c। अब हेर्नुहोस् त, यहाँ बिचमा प्लस भएको हुनाले सेम बेस हुँदाखेरि पनि पावर एड अथवा सब्ट्र्याक्ट हुँदैन। यति कुरो चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, नझुक्किनुहोस्। तर अब हेर्नुहोस् त, सबै डिनोमिनेटरहरू सेम छ नि त, इक्वल छ नि त, भने सबै डिनोमिनेटरबाट डाइरेक्ट एलसिएम लिनु पर्यो। एलसिएम लिँदाखेरि कमन मात्रै छ, त्यसो भएर कमनलाई यसरी लेख्नु पर्यो। यो तिनवटाबाट टक्क एउटा कमन आयो। अब यो दुईटा सेम छ भने अब धेरै केही नगरिकन यो न्युमिनेटरमा जे छ त्यही यहाँ कपी गर्नु पर्यो, प्लस यो दुईटा पनि सेम छ भनेपछि x to power b plus यो र यो एलसिएम सेम छ भनेपछि x to power c। यसरी हेर्नुहोस् त, न्युमिनेटर र डिनोमिनेटर सेम आयो भनेपछि यो is equal to के भयो? 1। त्यही कुरो हामीले चाहिँ प्रुभ गर्नु थियो, यसरी प्रुभ भयो भनेपछि अरू वे पनि हुनसक्छ, यो त एउटा अप्सन मात्रै हो। भाइ बहिनीहरूले प्र्याक्टिस गर्दै गर्नुहोस्, प्र्याक्टिस गर्दाखेरि नयाँ नयाँ कुराहरू पनि आउँछन्। ल त भाइ बहिनीहरू, हामी लज अफ इन्डिसेसको हायर एबिलिटीको क्वेसनमा छौँ। हेर्नुहोस् है त, लङ टाइप सिम्प्लिफाई भनेर यहाँ एउटा मैले चाहिँ एक्सप्रेसन लेखिसकेको छु। यो एक्सप्रेसन पनि धेरै जसो टर्मिनल इक्जामहरूमा पनि सोध्छ। हेर्नुहोस् है त, यो अलिकति डिफिकल्टी लेभल चाहिँ हाई नै हो। एकपटक जानेर बुझिसकेपछि त आफ्नो दिमाग लगाएर फेरि चाहिँ विभिन्न अरू अप्सनहरूबाट पनि गर्न सकिन्छ, विभिन्न अरू वेबाट पनि गर्न सकिन्छ। तर चाहिँ हेर्नुहोस् त, यहाँ के दिएको छ, एउटा फ्र्याक्सन छ, न्युमिनेटरमा टर्म्सहरू छन्, डिनोमिनेटर पनि छ, अनि टाइम्स भनेर यहाँ यस्तो छ है। झुक्क्याउनलाई यहाँ पावर 1/3 1/3 थियो भने यहाँ क्युब रुट अफ एन पनि दिएको छ। अब हेर्नुहोस् है त, फर्स्ट स्टेप त सजिलो हुन्छ। फर्स्ट स्टेपमा के गर्ने, एम प्लस यो पावर त दुवैको लागि हो, किन भन्दा ब्राकेट छ यहाँ, so m to the power यहाँ 1 छ, 1 र त्यो मल्टिप्लाई गर्दाखेरि 1/3, अनि एन हेर्नुहोस् त 2 र 1/3 मल्टिप्लाई गर्दा के हुन्छ, 2/3। मैले के गरेँ भन्दा यो 1/3 यो दुइटैलाई के गरिदिएँ, डिस्ट्रिब्युट गरिदिएँ। 2 र 1/3 मल्टिप्लाई गर्दाखेरि 2 र 1/3 मल्टिप्लाई गर्दाखेरि के हुन्छ, 2/3। न्युमिनेटर न्युमिनेटर मल्टिप्लाई गर्नुपर्छ। त्यसरी नै हेर्नुहोस् त, यसमा पनि यो एम यो 2 र 1/3 मल्टिप्लाई गर्दाखेरि 2/3 अनि एन 1/3। किन 1/3 भन्दा यहाँ 1 छ, 1 र 1/3 मल्टिप्लाई गर्दाखेरि 1/3 भयो, अनि divided by m minus n times. अब यो ब्राकेटभित्र चाहिँ यसो हेरौँ, यहाँ 1 छ अनि सेकेन्ड फ्र्याक्सन भनेपछि एलसिएम लिइदिउँ, के हुँदो रहेछ, एम 1/3 एलसिएम आयो। यो m to the power 1/3 ले 1सँग मल्टिप्लाई गर्दाखेरि एम 1/3 माइनस, यसको पनि यो रुट हटाएर लेखिदिउँ, यो दुईटा सेम छ भनेपछि यहाँ चाहिँ यो मात्रै लेख्नु पर्यो। रुट हटाउनको लागि यसलाई के लेख्न सक्यो, डाइरेक्ट 1/3 है त।
हो यसरी यो ब्राकेट लेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ। अब चाहिँ किन भन्दा यहाँ जब एलसिएम लिएर यो डिभिजन लाइन हुन्छ, यो डिभिजन लाइन आफैमा पनि एउटा ब्राकेट जस्तै हो है। अब यसपछि चाहिँ अलिकति दिमाग लगाउनु पर्ने देखियो। अब के गर्न सकिन्छ होला त? हेर्नुहोस् त, अब म्याथमेटिक्सको डिफ्रेन्ट अपरेसनहरू, डिफ्रेन्ट अप्सनहरू चाहिँ एप्लाई गर्नुपर्ने भयो है त। अब सेम बेस भएको भए पावर एड हुन्थ्यो, तर सेम बेस छैन, यहाँ पनि त्यस्तै छ। अब यो चाहिँ फर्स्ट टर्म, यो प्लस छ यहाँ, यो पनि प्लस छ, यो चाहिँ यो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म, यो थर्ड टर्म। अब सिम्प्लिफाई गर्दाखेरि कहिलेकाहीँ हामी कमन पनि लिइन्छ, केही कुरो कमन आउँछ कि हेरिदिनुहोस्। अब हेर्नुहोस् है त, यहाँ एम छ, यहाँ पनि एम छ, यहाँ पनि एम छ, बेसमा एम छ भनेपछि कमन त एमको केही पावर आउँछ भन्ने कुरो भयो। यहाँ चाहिँ पावर 1 छ। अब भनेपछि हेर्नुहोस् है त, तिनवटै टर्ममा के छ? फर्स्टमा m to the power 1 छ, सेकेन्डमा m to the power 1/3, थर्डमा चाहिँ m to the power 2/3 छ। यो तिनवटा मध्येमा कमन के आउँछ होला त? यो तिनवटाबाट कमन के आउँछ? M to the power 1 आउँछ, अथवा m to the power 1/3 आउँछ, अथवा m to the power 2/3, के चाहिँ आउँछ होला ल भन्नुहोस्। अब हेर्नुहोस् है, कन्फ्युजन हुन्छ। यसको लागि म तपाईँहरूलाई एउटा कुरो देखाउँछु। जस्तो a square plus a cube plus a to the power 4 छ, कमन के आउँछ त यिनीहरूमा? सजिलो भयो, किन भन्दा पावरमा फ्र्याक्सन छैन, यहाँ पावरमा फ्र्याक्सन भएर हामीलाई चाहिँ अलिकति डाउट लागेको थियो। के कमन आउँछ? ए स्क्वायर। भनेपछि कमन त के आउने रहेछ? सबैभन्दा सानो पावरको, स्मलेस्ट पावरको। यो 4 3 2 मा स्मलेस्ट भनेको 2, त्यसबाट a to the power 2 common आउँछ। त्यसपछि के हुन्छ म पछि कुरा गर्छु। अब अहिलेलाई यसमा हेर्नुहोस् त, 1, 1/3 र 2/3 मा सबैभन्दा सानो कुन हो? 1 हो त? होइन, 1/3 हो। त्यसको लागि तपाईँले क्यालकुलेटर थिचेर पनि हेर्न सक्नुहुन्छ। 1 को भ्यालु 1 नै हुन्छ। 1/3 भनेको त क्यालकुलेटर थिच्यो भने के आउँछ? 0.333 यसरी आउँछ। 2/3 भनेको क्यालकुलेटर थिच्नु भने के आउँछ? 0.6666। भनेपछि यिनीहरूमध्येमा सबैभन्दा सानो भनेको 0.333 हो। त्यसो भएर यो चाहिँ सानो छ, कमन त्यही आउँछ। त्यसो भएर भाइ बहिनीहरूले यहाँ चाहिँ डिभिजन लाइन, अब यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्ममा कमन भनेको m to the power 1/3 आउँछ। हो यसरी कमन चाहिँ सानो आउने भयो। अब कमन आइसकेपछि के बाँकी रहन्छ त भन्ने कुरो यहाँ हुन्छ। अब m to the power 1बाट m to the power 1/3 common गयो भनेपछि यो 1बाट 1/3 कमन गयो, के रह्यो त भन्दा अब हेर्नुहोस् है त, यहाँ के हुन्छ भन्दा ए स्क्वायर बाई स्क्वायर 1 लेखिन्छ, अनि त्यसपछि ए क्युबमा ए स्क्वायर गइसकेपछि यहाँ के लेखिन्छ? ए भनेको 1 हो। भनेपछि यहाँ के देखियो भने 3बाट 2 गएपछि 1 बाँकी रहन्छ। भनेपछि यो पावर सब्ट्र्याक्ट गर्नुपर्ने देखियो। यो 2 र यो 1 जोड्दाखेरि 3 हुन्छ। त्यसरी नै यहाँ के हुन्छ? 4बाट 2 गएपछि ए स्क्वायर भनेपछि 4 माइनस 2 पावर सब्ट्र्याक्ट गर्नु पर्यो। एक्चुअली हामी डाइरेक्ट 1 लेख्छौँ, यो 1 पनि के हो भन्दा ए त ए नै हो, अनि 2 माइनस 2 गर्दाखेरि यो के हुन्छ? 0 हो। त्यसो भए ए टु the power 0 भनेको 1 हो। भनेपछि पावर सब्ट्र्याक्ट गर्नुपर्ने रहेछ। अब हामीले के देखियो भने एम टु the power 1बाट 1/3 गएपछि, 1बाट 1/3 गएपछि सब्ट्र्याक्ट गरेर के बाँकी रह्यो त? 3 एलसिएम लिने, अनि यो भयो 3 माइनस 1 भनेको कति आयो? 2/3। भनेपछि यहाँ चाहिँ m to the power 2/3 हुन गयो, प्लस यो त कमन गइसक्यो, भनेपछि n to the power 2/3 plus अब हेर्नुहोस् है, m to the power 2/3बाट 1/3 गयो, 2/3बाट 1/3 गयो भने घटाउनुहोस्, के भयो? 3 एलसिएम 2 माइनस 1 1 भनेपछि 1/3। यहाँ के रह्यो भन्दा m to the power 1/3 n to the power 1/3 bracket अनि m minus n times m to the power 1/3 minus n to the power 1/3 by m to the power 1/3। हो यसरी हेर्नुहोस् है त, अब यसरी हामीले कमन लियौँ। कमन लिइसकेपछि यहाँ ब्राकेट लेख्नै पर्छ भन्ने कुरो पनि छैन, किनभने हामीले यहाँ एलसिएम लिएर डिभिजन लाइन यसो ड्र गरिसकेपछि ब्राकेट लेखिनु नो प्रब्लम है, लेख्दा नि केही फरक परेन, लेख्दा नि हुन्छ अथवा होलमा लेखे नि हुन्छ अथवा तलसम्म पुरा नि हुन्छ, केही फरक परेन। यसलाई र यसलाई क्यान्सल गर्न मिल्छ कि मिल्दैन भाइ बहिनीहरूले सोचौँ। यहाँ टाइम्स छ, यहाँ पनि टाइम्स छ, अनि यसरी यो दुईटा क्यान्सल गर्न पाइयो, डिभाइड गर्न पाइयो। अनि त्यसपछि हेर्नुहोस् है त, अब हेर्नुहोस् है, यहाँ छ यो यसलाई र यसलाई मल्टिप्लाई गर्ने हो, तर म अब मल्टिप्लाई गर्दिनँ, के गर्छु भने यसलाई अगाडि लेख्छु, किनभने यहाँ टाइम छ, अगाडि लेख्नु पाइयो, एबीलाई बिए लेख्नु पाइन्छ। M to the power 1/3 minus n to the power 1/3 हो, यसलाई मैले अगाडि लेखेँ। त्यसपछि अब हेर्नुहोस् है, यहाँ कर्ली ब्राकेट लेखे नि हुन्छ अथवा बिग ब्राकेट लेखे नो प्रब्लम। यसलाई अलिकति क्रिएटिभ भएर सोध्नुपर्छ। यहाँ हेर्नुहोस् है, एउटा कुरो लुकेको छ, त्यो म देखाउन चाहन्छु। M to the power 2/3, हेर्नुहोस् है, m to the power 2/3 छ भने यसलाई हामी यसरी पनि त लेख्न सक्छौँ, यसरी लेख्न पनि सकिन्छ नि। हेर्नुहोस् त, यो 2 र 1/3 मल्टिप्लाई गर्दाखेरि त 2/3 नै आउने हो, भनेपछि यो त स्क्वायर फर्ममा रहेछ भन्ने कुरो बुझ्यो। यो स्क्वायर पावरमा चाहिँ न्युमेरेटरमा 2 छ भने यो त स्क्वायर फर्ममा रहेछ, भनेपछि तपाईँले यसलाई चाहिँ हामीले के लेख्न पाइयो भन्दा m to the power 1/3 अनि यसको स्क्वायर। किन भन्दा यहाँबाट बुझियो नि त, यसलाई चाहिँ अगाडि लेख्दाखेरि यो चाहिँ ए जस्तो भयो माइनस यो बी भयो। अब यहाँ एउटा केही फर्मुला बन्ला जस्तो लागिरहेको छ है, यो ए माइनस बी भयो अनि यो ए स्क्वायर हुने भयो। अनि त्यसपछि यो टर्मलाई बिचमा लेख्दा केही फरक परेन, 1/3 n to the power 1/3। अनि त्यसपछि हेर्नुहोस् त, यो टर्म मैले यहाँ लेखेँ, यसलाई पनि यहाँ लेखेँ, अनि यो एन मात्रै भएकोलाई फेरि हेर्नुहोस् त, यसलाई पनि अब यस्तै फर्ममा लेख्न सकिन्छ। N to the power 2/3 थियो भने यसलाई 1/3 होल स्क्वायर गर्न सकियो, whole upon m minus n। भनेपछि अब न्युमेरेटरमा हेर्नुहोस् त, यो के भयो त, कम्पेयर गर्दा a minus b a square plus ab plus b स्क्वायरको एउटा फर्मुला जन्मियो यहाँ। In place of a m to the power 1/3 छ। ठ्याक्कै यो चाहिँ यस्तो फर्मुला भयो नि त, a minus b times a square plus ab plus b square, यस्तो फर्मुला यहाँ देखियो। हो, यो is equal to के हुन्छ, a cube minus b cube. अब a cube minus b cube न्युमेरेटरमा लेख्न पाइन्छ। अब ए भनेको ठाउँमा यहाँ m to the power 1/3 छ, यो हो ए। अनि फर्मुलाले के भन्छ, क्युब भनेपछि क्युब गर्न पाइयो, माइनस यो हो बी, अनि यसको क्युब लेख्न पाइयो upon m to the m minus n। अनि त्यसपछि यो 3 र यो 3 कट, यो 3 र यो 3 कट भनेपछि यो के भयो, m minus n by m minus n equal to के आयो, 1 आयो।